भारतको अहमदाबादमा दुर्घटना भएको विमानमा गुजरातका मुख्यमन्त्री समेत सवार भएको खुलेको छ। अहमदाबादबाट लन्डनका लागि उडेको बोइङ AI 171 जहाज केही मिनेटमै भुइँमा खसेको थियो। 242 यात्रु सवार एयर इन्डियाको ड्रिमलाइनर विमानमा गुजरातका पूर्व मुख्यमन्त्री विजय रूपाणी समेत सवार रहेको भारतीय समाचार संस्था दैनिक भास्करले जनाएको छ। अहमदाबादबाट लन्डनका लागि उडेको बोइङ AI 171 जहाज केही मिनेटमै भुइँमा खसेको थियो। भारतीय समयअनुसार 1:38मा जहाज टेक अफ गरेको थियो। लगत्तै जहाज विमानस्थल बाहिर दुर्घटनामा परेको हो। अहिले उद्धारको काम जारी छ। अहमदाबादमा दुर्घटनाग्रस्त भएको एयर इन्डियाको विमानभित्र रहेका यात्रुलाई एम्बुलेन्समा राखेर अस्पताल लगिँदैछ। टाइम्स अफ इन्डियाका अनुसार गुजरातका मुख्यमन्त्री रूपाणी विजय सहित 242 यात्रु र चालक दलका सदस्य विमानभित्र थिए। लन्डन उड्ने क्रममा टेक अफ लिए लगत्तै विमान केही पर पुगेर आकाशमै आगो लागेको देखिन्छ। विमानमा सवार यात्रुको उद्धार गरेर अस्पताल लगिरहेको दृश्य देखाइए पनि हताहतीबारे अहिलेसम्म त्यहाँका अधिकारीले केही बताएका छैनन्। अहिले अहमदाबादमा विमानस्थल बन्द गरिएको छ भने दुर्घटनास्थलबाट अस्पताल जाने बाटोमा अरू गाडी बन्द गरेर एम्बुलेन्स तथा दमकल मात्र प्रवेश गर्न दिएको छ। यसअघि सन् 1988मा पनि यही विमानस्थलमा विमान दुर्घटना हुँदा 133 जनाको ज्यान गएको थियो।
વહેલી સવારે જોખમી થઈ ગઈ. પૂરે ગયા હોંગે કોઈ.
નજીકથી અહીંથી ગાડીઓ આવી જશે. વિજય
આવી ગઈ ને.
આવી ગયા નરોડાની ને વરાળે ફટાફટ આવી
અવાજ આવતો હતો ને. એ લાઈટ રહી જો લાઈ બમ્માની, એ ઉપર દેખાય લાલ, આમ દેખાય ઉપર.
થાય છે. હા, પણ આ ધુમાડા તો જો આ કઈક કંપનીનો ધુમાડા નીકળતા હોય ને એવું લાગે છે.
હા,
એ તો બત્તી એ લાલ
લાય અંબાણી નથી, બિલ્ડિંગ ઉપર મૂકેલી છે.
ના, લાઈવ અંબાની જ લાઈટ આવે.
લાલ બંગાળની નહીં બત્તી.
પણ આ ફૂટે છે.
હું તો બહાર જ છું.